साथीहरू, आज चाहिँ म राजारानी भन्ने ठाउँमा आएको छु। यहाँ चाहिँ एकदमै मौसम पनि राम्रो छ र एकदमै चिसो पनि छ र म एकदमै खुसी पनि छु किनकि यहाँ चण्डी पुर्णे मेला लागिरहेको रहेछ। यहाँ चण्डी पुर्णे मेला कसरी मनाउनु हुँदो रहेछ यहाँको बासिन्दाले, म यो सबै देखाउने नै छु। अन्तिमसम्म भिडियो हेरिदिनु होला।
आयुष लिम्बू।
आयुष लिम्बू, कहाँ हो घर?
हमेला।
हजुर, घमेला?
हमेला। हम्बेला।
हमेला भनेको चाहिँ कहाँ हो? यहाँ कता हो हमेला भनेको चाहिँ कुन ठाउँ पर्छ, कहाँ पर्छ?
2405 भन्नु न।
2405।
यहाँ चाहिँ के गर्नलाई आउनुभएको?
घुम्नु।
घुम्नलाई? आजै मात्रै आउनुभएको हो कि हिजो पनि आउनु भएको थियो?
आज
आज मात्रै है। कस्तो लागिरहेछ त?
राम्रो।
राम्रो, रमाइलो चाहिँ लागेको छैन? बहिनीहरूको चाहिँ घर कता हो?
हाम्रो बोधे 2405 हो।
बोधे भनेको चाहिँ कता पर्छ? म चाहिँ फर्स्ट टाइम आएको हो कि यो राजारानी थाहा छैन कि।
यता माथिबाटदेखि जान्छ तल हो।
ए, यहाँ चाहिँ के गर्न आउनु भएको हो?
यहाँ हामी घुम्न बजार मेला पनि लाग्दैछ। अनि
कहिलेदेखि मेला लागेको हो?
मेला 29 गतेदेखि, वैशाख 29 देखि लागेको, अब जेठ 4 गतेसम्म।
हजुर, यहाँको विशेषता चाहिँ के छ त यो राजारानीको?
खै विशेषता त अब
वर्षमा एकचोटि
वर्षमा एकचोटि चण्डी पुण्य लाग्ने हो।
यहाँ साकेला नाच पनि नाच्नुहुन्छ?
पहिला त चण्डी नाच हामी सानो हुँदा चण्डी नाच चाहिँ नाचेको देखेको, अहिले त खोइ देखिँदैन।
यता चाहिँ कुन जातिहरू चाहिँ बेसी बस्नुहुन्छ यो राजारानी?
जाति त यहाँ त धेरै बस्नुहुन्छ होला, चेम्जोङहरू धेरै हुनुहुन्छ होला, चेम्जोङहरू हुनुहुन्छ होला।
यता सिधा फर्केर।
अनि खोइ हामीलाई त थाहा छैन हौ, धेरै थरी बस्नुहुन्छ अहिले।
हजुर, राईहरू चाहिँ के राईहरू?
राईहरू पनि हुनुहुन्छ होला। धेरै चाहिँ चेम्जोङहरू छ। धेरै चाहिँ चेम्जोङहरू
चेम्जोङहरूको बस्ती छ है। त्यही भएको कारणले पनि साकेला नाचहरू चाहिँ यहाँ नभएको होला होइन त?
हुनसक्छ त्यही हो।
बहिनीको शुभ नाम चाहिँ
मेरो नाम सिर्जना राई,
सिर्जना राई। के राई पढ्नुभयो?
यहाँ हजुर चाहिँ हाम्रो 5 वर्ष।
याम्फू राई। अनि मजाले टिकटक बनाइराख्नु भएको थियो, कुन गानामा टिकटक बनाउनु भयो?
खै मलाई त टिकटक बनाउनु आउँदैन, दिदीको चाहिँ यसो बनाइदिइराखेको।
गाना चाहिँ गाउनु आउँछ?
नाच्नु पनि आउँदैन, गाना गाउनु पनि आउँदैन।
यता बहिनीलाई आउँछ होला नि त है।
मलाई आउँदैन, नाच्नु चाहिँ हुन्छ दिदी।
नाच्नुहुन्छ? लु एकपल्ट नाच्नुहोस् त,
म जान्दिनँ, भित्र टिकटक बनाउने मात्रै।
नाच्नुहोस् न, नाच्नुहोस्।
मलाई आउँदैन नाच्नु।
अनि अघि त पुरा गाइराख्नु भएको थियो टिकटकमा।
होइन, नाच्नुहुन्छ घरिघरि टिकटकहरू बनाउनु बनाउँदा मात्रै हो।
अनि कस्तो लाग्यो त आज मेलामा आउनु भएको छ?
हाम्रो मम्मी जस्तो हुनुहुन्छ है।
मम्मी जस्तो हुनुहुन्छ। अस्ति हामी धनकुटा पनि गएको थियौँ नि त, थाहा छ? सबै मोबाइल हराएर सबै यो भयो, डिलिट भयो, डिलिट ए मोबाइलै हरायो नि त।
छोराम
अनि
के गरेर त?
खोइ के गरेर आम्मा न।
राम्रै लागेछ, रमाइलो लागिरहेछ बहिनीहरूसँग भेट्दा।
हो, यहाँ चाहिँ दिदीको घर चाहिँ कहाँ हो? यहाँदेखि
मेरो त अझै तल जानुपर्छ।
तल जानुपर्छ है। होइन, उहाँले कुरा चाहिँ गरिराख्नु भएको छ, म चाहिँ कुन दिदी कुन दिदी अझ को होला भनेर सोचेँ नि त।
यो बिनुसँग आउने भने अनि तलै बस्छ सुने, एउटा कुखुरा ल्याइदिन्छु भनेको थिएँ कि।
अनि हाम्रो होपा होपा आज हाम्रो दिदी चाहिँ धान नाच्नु हुनेछ है आज, होइन?
पालो पनि आउनु पर्यो के,
लु त एउटा पालम गाउनुहोस् त छिटो।
मलाई आउने आउँदैन नि।
खोइ खाइ खे भन्ने हुन्छ नि तपाईँ।
छोरी बिउ बिनु राइनी जिउ
प्योर लिम्बुनी हो है यता पालम गाउने चाहिँ, बर्की पनि लिम्बू है।
यता चाहिँ मिक्स परेको राइनी, मिक्स परेको राइनी।
ल दिदीले पो कति छिटो यो गर्नुभयो। छिटो न
छिटो हुन्छ क्या, मैले छिटो गरी पठाउँछु।
छिटो न छिटो
अब चाहिँ ल
छिटो।
दराम दराम।
मकैबारी दर्याम।
लाज लाग्छ नाच्नु नै मलाई त। लाज नाच्नु लाज लाग्छ नि त।
यहाँ चाहिँ बहिनीहरूले चाहिँ एकदमै राम्रो नाच्नुभयो है।
किन चाहिँ लजाउनु?
बहिनीको शुभ नाम चाहिँ
अहिले नमस्कार, मेरो नाम चाहिँ चन्द्रमाया याखा,
हाम्रो मम्मीको नाम
कहाँबाट आउनुभएको त्यो पनि नहाँसी स्पष्ट बताइदिनु। अन्त
बोधे डाँडा गाउँबाट।
मेला भर्नकै लागि आउनुभयो?
हजुर,
कति घन्टा लाग्छ यहाँबाट चाहिँ तपाईँहरूको घर?
लगभग 1.5 घन्टा लाग्छ होला हाम्रोबाट।
1.5 घन्टा लाग्छ?
हजुर।
बाफ्रे।
नमस्ते, म चाहिँ यो त नगर है, फेरि यो दिदीलाई मैले उ गरेको मात्रै म लास्ट त। नमस्ते, म के अरे राजारानी मेलामा आएको, म ठुल दिदी हो।
नमस्ते, म ठुलो दिदी डाँडा बोधे डाँडा गाउँबाट राजारानी मेला भर्नु आएको म।
नमस्ते, म चाहिँ माइली बहिनी हो, के अरे राजारानी मेला भर्नु आएको। Bye bye.
ठुलो दिदीको बहिनी।
नमस्ते, म चाहिँ राजारानी बजार घुम्नु आएको। मेरो नाम चाहिँ रेशमा याखा। हजुरलाई thank you.
नमस्ते, म चाहिँ ठुलो दिदीको भतिजी छोरी राजारानी मेला भर्न आएको।
फास्ट।
अलि ठुलो बनाउनु। अलि मैले छिटो गरेँ नि।
त्यो फुल मलाई दिनुहोस् त। धन्यवाद। एकछिन देखेन है यहाँ अलिक। ओके,
भिडियो गर्दै ए टिकटक।
यहाँ दुईजना आउनुहोस् त। कहाँबाट आउनुभएको? हजुर, हमला हमेला। कहाँ आउनुभएको त यहाँ भन्नुहोस् त? खोइ त बोल्नु भएको? नाच्नु आउँछ बाबुहरूलाई? आउँछ?
गाउनु आउँछ? कति गाउनुहोस् न त हो एउटा। आउँदैन है? ल बाई बाई गर्नु त। ल बाई। दिदी नमस्कार है, नमस्कार।
नमस्कार।
आइपुग्नु भयो?
माथि भन न।
लु छिटो न नानी, चार्ज एकदम कम्ती छ क्या मेरो।
भन न।
ल
दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे।
नाच्ने पनि दुश्मन हेरेको हेरेकै, दुश्मन हेरेको
नाच्नु अरे आउँछ?
आउँदैन यति मात्रै।
हेरेकै भनेर। अर्को गाउँ न नि। पुरा गाउँ न।
हजुर गाउनुहोस् न त हजुर। अब कुन आउँछ? अब पुरानो गाना आए पनि।
कान्छी
मेरो नाम
अब हा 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 चाहिँ भन्नुभयो, यो चाहिँ के भन्नु, यो चाहिँ के हो त यो होइन, यो के भन्न खोजेको हो यो चाहिँ?
हाम्रो अब
यो लिम्बूको संस्कृति पालामा हो नि। हा यो के भन्छ
त्यो त हा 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 मात्रै सुन्छु, अब के चाहिँ भन्नु?
भनेको त्यो हुन्छ नि,
सुन्नु पर्यो नि त
हजुर,
त्यो ट्युन हो क्या त्यो भनेको।
अलिक कान ट्युन।
ए ट्युन हो।
त्यो म्युजिकमा चाहिँ मसला हो क्या, पालामको मसला हो त्यो, पालामको मसला हो।
मतलब भन्नु खोजेको चाहिँ के हो त नि? मतलब भन्नु खोजेको चाहिँ के हो त त्यो? ए मसला।
शब्द चाहिँ पालाममै हुन्छ, त्यसले सुहाउने गहना हो क्या।
हजुर।
हा चाहिँ
ए हो ए।
नानी
ल आँखा देखिँदो रहेछ।
मजाले देखिन्छ।
ए राम्रो सुहाइरहेछ। लु नमस्कार है हजुरहरूलाई। कताबाट आउनु भएको हो? हजुर,
मौन बुदुकबाट।
मौन बुदुक भनेको चाहिँ ए हजुरहरू चाहिँ मेला आउनु भयो है?
चौबिसे मौन बुदुक 7बाट है यो। हजुर, चौबिसे यहाँ 6 पर्यो हाम्रो 7 हो, 7बाट 6मा आएको।
यो चाहिँ राजारानी पर्छ है।
हजुर,
यो राजारानी चाहिँ किन नाम राखिएको रहेछ थाहा छ हजुरहरूलाई?
खै अब हामीले सुनिल्याएको त पहिले राजा र रानीको खै के कसो हुन्छ यो इतिहास
भन्नुहोस् त।
पोखरी अब नाग नागेनी बसेको अरे, अब राजा र रानी बसेको, राजा रानी नाग नागेनी
हजुरहरू पनि यहाँ बस्नुहोस् न, एउटै हो कि।
बसेको थियो अरे, यतापट्टि नागराजा यतापट्टि नाग रानी बसेर त्यसैले राजा रानी भनेको अरे भन्ने सुनियो।
रानी रानी ताल
तर अब योभन्दा धेरै ऐतिहासिक कुराकानी चाहिँ हामीलाई त्यति थाहा छैन
सुन्ने हो होइन,
थाहा छैन है।
है।
किताबहरू पनि त्यति सजिलो निकालेको छैन।
सेवारो अन्त यो
सेवारो सेवारो।
हजुर चाहिँ कुन बाटोबाट आउनु?
अनि यहाँको खास यो राजा रानीको विशेषता चाहिँ के?
ताल अब के भन्छ उता पर राजा तालको पर्यटकीयहरू अब धेरै आउने जाने गर्छन् होइन।
ताल अब अब
हजुर
र
त्यसरी नै अब
इलाका पालिका यहीँ हुनाले चौबिसे पालिका अब चौबिसे 8बाटै यहीँ आउनाले गर्दा अलिक सुविधा छ।
हजुर हजुर। यहाँ चाहिँ हजुर हजुर, एकदम जाडो पनि रहेछ नि, एकदम रमाइलो।
के मात्रामा राँके रवि राँकेसम्मको।
म चाहिँ इटरीबाट आएको है, हाम्रोमा चाहिँ एकदमै गर्मी छ है, यहाँ आउँदा चाहिँ एकदम
हजुर। ए तपाईँ
कति चिसो छ होला है यहाँ त।
आनन्द जाडो। हजुर, धान नाचहरू नाच्नुहुन्छ हो आज?
यसो तरेबाहरू आउनु भएको छ भने त धान नाचौँ भनेर आएको हामी।
अब हाम्रो लिम्बू कल्चर संस्कृति यसो
हजुर
जगाउन
अब कता कतै नि ऐतिहासिक तरिकाले मुन्धुमहरू त नआए पनि हामीले नसके पनि यसो
हजुर।
नजाने पनि
नजाने पनि हल्का यसो अब आफ्नो
रमाइलो, हल्का रमाइलो
रमाइलो।
संस्कृतिहरूलाई यसो अलिअलि नामहरू ल्याउँदै नाच्छौँ।
गर्न।
अब हामी आज 3 दिन भइसक्यो यसरी नै आएर नाचेको, बेलुका बेलुका पक्क नि ए 6 दिन भोलि सकिने छ मेला सुरु भएको चाहिँ आज 6 दिन भइसक्यो।
मैले हजुरहरूलाई अघि सोध्न चाहेको कुरा चाहिँ के थियो भने यहाँ चाहिँ विशेष गरेर कुन जातिहरूको चाहिँ बेसी बसोबास छ भनेर चाहिँ सोध्न खोजिरहेको थिएँ।
यहाँ लिम्बू चेम्जोङ र यो चौबिसे 7 बुदुक भनौँ, चौबिसे 6मा राजारानी, चौबिसे 5 बसन्तेटार, 3वटा चाहिँ चेम्जोङकै बस्ती मात्र धेरै फटाफट मात्र अरू थरी पाउँछ।
लिम्बू जाति चेम्जोङहरू होला। त्यसपछि सबै मिक्स नै छौँ हामी।
त्यहाँदेखिको मङ्गोलियन नै धेरै जस्तो बढी चाहिँ चेम्जोङ लिम्बू जाति नै धेरै छौँ।
पातालो
हजुरहरूको शुभ नाम चाहिँ?
हामी पनि लिम्बू नै हो, चेम्जोङकोमा आएको भनौँ न।
ए ल हजुर हजुर, शुभ नाम चाहिँ
हाम्रो घर
चेम्जोङहरू नै हौँ।
हजुरहरूको?
शुभ नाम मेरो सरिता सन्यक लिम्बू हो, मेरो श्रीमान चाहिँ चेम्जोङ पर्यो।
हजुर, उहाँको?
मेरो चाहिँ शिवकुमारी लिम्बू, चेम्जोङहरूसँगै विवाह गरेपछि चेम्जोङमै पऱ्यौँ।
हजुर, उहाँ?
मेरो पनि अब जितबहादुर लिम्बू हो, तर चेम्जोङहरू म चाहिँ सुकिम याक्खा हो म चाहिँ।
चेम्जुङै चेम्जुङ है। हजुरको चाहिँ?
मेरो चाहिँ अब आफू चाहिँ सोरेन लिम्बू हो, आएको चाहिँ तुम्बाङबे लिम्बू।
हजुर हजुर, हस् त, धन्यवाद।
तुम्बाङबे।
बहिनीले पनि धेरै धेरै धन्यवाद,
सेवा धेरै धन्यवाद सेवाहरू।
हस् हस्, हुन्छ, सेवारो।
हाम्रो घर गाउँ बजारमा आइदिनु भयो, रमाइलो।
तपाईँले पनि यसरी घुमिदिनु
हजुरहरूलाई एकैछिन यहाँ आएर चारजना धान नाच्नुहुन्छ, मलाई कस्तो लु नाच्नुहोस् त, म भिडियो गर्छु ल।
नाच्छौँ र तपाईँ पनि टाढोबाट यसरी आएर अब राम्रो भनिदिनु भएकोमा हामीलाई पनि भारी खुसी लाग्यो है बहिनी।
ए हस् हस्, हुन्छ धन्यवाद। यहाँ यतापट्टि चाहिँ अलिकति यो
ल
आउनु न दाजु,
हुन्छ होला,
हुन्छ,
उहाँहरू धान नाच्दै हुनुहुन्छ माथि, जाउँ न त ल।
माथि जाउँ न, त्यहाँ
माथि त ढिलो भइसक्यो होला, ऊ साथीहरू गइसक्यो। यहीँ हजुरहरू मात्रै एकपल्ट धान नाच्नुहोस् न।
यहाँ तरेवा उहाँ हुनुहुन्छ कि
तरेवा हो, तरेवा भनेको चाहिँ के हो थाहा?
माथि बोलाउनु हामी तरेवा भनेको हामी दोहोरी आएका पाहुनाहरू।
अँ, साथीभाइ हो। ए यहाँ चारजनाको चाहिँ यसो गरौँ न ल, मलाई पनि हतार भइसकेको छ कि। यो तपाईँहरूको यो लिम्बू कल्चरहरू एकदमै यो गर्नु मनपर्छ। अँ, चारजना हुन्छ त, यता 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 गर्नु होइन त, बाटो ब्लक हुन्छ भनेर चाहिँ मैले खास लु त्यहीँ गर्दा पनि हुन्छ। ए ल लु नाच्नुहोस् त, कसरी नाच्नुहुन्छ? हजुरहरूको चाहिँ यो जुन अहिले के पालम भन्छ नि यसलाई, पालमबाट चाहिँ के भन्नुभएको यो?
यो हामीले फुल भनेको, फुलको यो अर्थ लगाउँदै हुनुहुन्छ।
हजुर, ए फुल भन्नुभएको? ए
ए बगैँचामा फुल, गमलामा फुल भनौँ न अब, होइन?
बगैँचामा। ए हजुर हजुर।
के कसो
फुङ्गा भनेको फुल हो।
ए
भर्खरै
हुन्छ, धन्यवाद ल हजुरहरूलाई। म अहिले साथी एकछिन बस्नुभयो भने म माथि आउँछु नि ल।
हुन्छ, सम्भव भयो भने है।
हुन्छ, धन्यवाद। हस् हुन्छ ल है त। ए हजुर त्यहाँ हुनुहुन्छ, ल बाई बाई है। एकदम चिसो छ, पहाडको बजारहरू प्रायः जस्तो बिहानै लाग्ने गर्दो रहेछ है। हाम्रो प्लेन साइडमा चाहिँ बेलुका लाग्ने गर्छ। र यहाँ चाहिँ गाइने दाई हुनुहुन्छ है। यो राजारानीमा चाहिँ गाइने दाईले राम्रो गाना गाउनुहुन्छ। दाईको चाहिँ घर कहाँ हो?
भोजपुर।
भोजपुरै हो। अनि गाएर कति पैसा कमाइसक्नु भयो त?
यता कमाएको पैसा यतै बस्ला जस्तो छ।
यतै बस्छ है। कहाँ बस्नुहुन्छ अहिले चाहिँ?
यहाँ पर होटलमा छ।
होटलमा बस्नुहुन्छ। दिनमा यसरी गाएर कति कमाउनुहुन्छ?
है दिने मान्छे भेटाए त थुप्रै कमाइन्थ्यो होला, अहिले त गाह्रो गाह्रो छ।
अनि
1000-1200 कमाउनै गाह्रो छ।
1100?
1000-1200
ए दिनमा। अनि 1000-1200 भनेपछि त दिनको ए महिनाको 30,000 भइहाल्यो नि त है, हजारले नै।
कमाएको सबै बस्दैन नि त, होटलमा खानु पर्यो, गाडी भाडा तिर्नु पर्यो, बस्नु पर्यो।
है। नाच्नुहोस् है, पारा चाहिँ आइरहेछ है। दाजुहरूलाई पनि एकदमै धन्यवाद है, उहाँलाई पैसा लगाइदिनुहोस् न त, राम्रो गाना गाउनुभयो।
धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरहरू नाच्नु भएको धेरै धन्यवाद है त। ल हजुरहरू चाहिँ कहाँबाट आउनुभयो हो? कहाँ त्यहीँ भनेको चाहिँ? ए ए ए
साथीहरू, यो मेला चाहिँ चण्डी पूर्णे मेला भनेर 7 दिनसम्म लाग्ने रहेछ। तर मैले हाम्रो राई जातिले कहीँ पनि राईको कल्चरल ड्रेस लगाएर साकेला नाचिरहेको देखिनँ। यहाँ चाहिँ लिम्बू जातिहरू बेसी बसोबास धेरै भएको कारणले यहाँ चाहिँ धान नाच मात्र देखेँ। मलाई खुसी पनि लाग्यो कि चण्डी पूर्णिमा मेला यहाँका बासिन्दाहरूले एकदमै आफ्नो कल्चरमा सजिएर धान नाचिँदो रहेछ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अहिलेको लागि म बिदा लिन चाहन्छु। हस् त, नमस्कार।